रिजोर्टमा चाहिँ हामीले इन्डियन रिजोर्टमा चाहिँ गाजरको हलुवा चाहिँ तयार गरिरहेका छौँ है। यसमा चट्टैसँग बटर लगाइएको छ, मजाले पकाएको छ। यहाँ चाहिँ चिकन छ, म्यारिनेसन तयार गरेको छ, जिन्जर गार्लिक लाग्यो। अब We are going to preparing meat topping. Meat topping, right? Nice.
भित्र छेउमा।
आज कमर्सियल कुकिङ एकाडेमीका विद्यार्थीहरूले चाहिँ आज तिनवटा आइटम निकाल्नु भएको छ र म आज यसको चाहिँ प्रेजेन्टेसन वाइज म एउटा डेमोन्स्ट्रेसन गर्न लागिरहेको छु। सो फर्स्ट अफ अल मसँग एउटा मोल्ड छ, स्टार मोल्ड छ। यो स्टार मोल्डले चाहिँ म पहिले क्यारोटको हलुवा, गाजरको हलुवा चाहिँ म यहाँ तयार गर्न लागिरहेको छु र एकदमै लजिज बनेको छ है, एकदमै चाहिँ स्मेल फ्लेभर असम बनेको छ। सो म यसबाट चाहिँ प्लेटिङ गर्न गइरहेको छु। गार्निसको लागि ओके। This is the है क्यारोट गाजरको हलुवा। क्लियर? यसरी चट्ट हामीले राख्न सक्छौँ। हाम्रो mint yogurt dipping, right? Mint yogurt डिपिङ्सबाट हामीले तयार गरेका छौँ। चट्ट यसलाई हामीले साइडमा राख्छौँ। सो यसको लागि पनि एउटा हामीले यहाँनिर, ओके, सो यसरी हामीले चिकन टिक्का विथ मिन्ट ससलाई पनि तयार गरिसकेका। त्यस्तै गरेर हाम्रो अर्को फाइनली हामीसँग आलु परोठा पनि छ। सो आलु परोठालाई पनि हामीले यसलाई अब सिँगै सिँगै सर्भ गरे पनि हुन्छ। मैले चाहिँ यसलाई चाहिँ कटिङ गरेर, जस्ट यसरी कटिङ गरेर चाहिँ एउटालाई चारवटा टुक्रा बनाएर चाहिँ सर्भ गर्न लागिरहेको। You can put like that, okay, simply यसलाई यसरी, होइन, एकदमै अमिलो छ यो पिकल्सहरू। यसरी सर्भ गर्न सक्छौँ है। ल, यसरी तपाईँहरूले प्लेटिङ गर्नु होला है। ओके, ल, thank you so much.
Thank you.
Yes, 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 guys.
Yes.